श्री परमात्मने नमः। श्री गणेशाय नमः। श्री गणेश पुराण भूमिका खण्ड। श्री गणेश पुराणको आलोकमा गणेश तत्व, अवतरण, स्वरूप, सौन्दर्य एवं उपासनाका अनेक रूप रंग रे श्री गणेशको अनुशंसा एवं विश्वव्यापी प्रभावका विविध प्रसंग। परिच्छेद 1। स्वरूप, सार, सन्महिमा, समानता, सौन्दर्य एवं सम्बन्धको आलोकमा श्री गणेश पुराण। परब्रह्म श्री गणेश निराकार एवं साकार परमात्मा हुनुहुन्छ। निराकार अवस्थामा ओमकार वाच्य हुनुहुन्छ भन्ने साकार अवस्थामा गौरी शंकरका प्राणप्रिय पुत्र बन्नुहुन्छ। धर्मको रक्षा र अधर्मको विनाशका लागि विभिन्न युगमा विभिन्न मातापितालाई कृत्य कृत्य बनाउँदै अवतार ग्रहण गर्नुहुने श्री गणेश एकदन्त, गजानन, शूर्पकर्ण, लम्बोदर आदि स्वरूप ज्ञापक नामबाट सिद्ध हुनुहुन्छ। अरुणाभ, अरुणाम्बर रे मूषकवाहन श्री गणेश अपूर्व सौन्दर्यका प्राय बनेर रहनुहुन्छ। मंगल मूर्ति श्री गणेश नाम स्मरण, ध्यान, जप, आराधना प्रार्थनाबाट प्रसन्न हुनुहुन्छ। उहाँका सच्चा उपासकहरू उहाँको अनुकम्पाबाट विघ्न एवं विपत्ति निवारण गर्दै धर्म, अर्थ, काम रे मोक्ष नामका पुरुषार्थ प्राप्त गर्ने सफल हुन्छ भन्ने कुरा श्री गणेश पुराण रे अन्य गणेश परक वाङ्मयमा राम्ररी खुलाएको छ। भूमिका भागको यस परिच्छेदमा श्री गणेशको अद्भुत योगेश्वरीय रोमाञ्चक बाल लीला रे अभ्युदय एवं निश्चयका साधक उपासनाका श्रेणी सोपान रे रहस्य अवगत गराई सुपात्र पाठकलाई सत्यम शिवम सुन्दरमको गन्तव्यसँगै परिचित गराउने श्री गणेश पुराणका स्वरूप, सार, सन्महिमा, सादृश्य, प्रसंग, साहित्यिक सौन्दर्य उजागर गर्दै श्री गणेश पुराण रे हिमाली सुन्दर राष्ट्र नेपालको सुमधुर सम्बन्धको विषयमा पनि विमर्श गरिनेछ। 1.1 श्री गणेश पुराणको स्वरूप। श्री गणेशको उपासना, लीला र महिमा प्रतिपादन गर्ने विनायक सम्प्रदायको आदर्श रूप आर्ष ग्रन्थ श्री गणेश पुराण उपासना खण्ड र क्रीडा खण्ड गरी दुई भागमा विभाजित छ। प्रथम भाग उपासना खण्डमा 92 अध्याय रे दोस्रो भाग क्रीडा खण्डमा 155 अध्याय रहेका छन्। यसलाई द्वादश शास्त्री संहिता भनिन्छ। यस अनुसार श्री गणेश पुराणमा 12,000 श्लोक हुनुपर्ने देखिन्छ। तर विनायक रायद्वारा गोपाल नारायण कम्पनी मुम्बईबाटमा प्रकाशित गणेश पुराणमा पनि गणना गर्दा 11,000 भन्दा बढी श्लोक पाइन्छन्, तर 12,000 श्लोक सङ्ख्या पुग्दैन। मार्कण्डेय पुराण अन्तर्गत दुर्गा महात्म्य दुर्गा सप्तशतीका नामबाट विश्वमा प्रसिद्ध छ। त्यहाँ पनि श्लोक सङ्ख्या 700 पुगेको देखिँदैन। शक्ति तत्वका मर्मज्ञ विद्वानहरूले श्लोक फुटाएर अथवा वाद सन्दर्भलाई जोडेर भए पनि 700 सङ्ख्या पुर्याएको देखिन्छ। यसरी नै गणेश पुराणमा पनि गणेश तत्वका विशेषज्ञहरूले 12,000 श्लोक सङ्ख्या पुर्याएको हुनुपर्छ अथवा लामो कालक्रमका कारण श्लोक सङ्ख्या यताउति भएको हुन सक्छ। श्री गणेश पुराणको गणना प्रमुख उपपुराणहरूमा हुन्छ। कुरुम पुराणको सूचीमा 18 भार्गव पुराणको नामबाट उक्त सूची अनुसार उपपुराण यस प्रकार छन्: सनत कुमार, नारसिंह, स्कन्द, शिव धर्मोत्तर, दोर्वसस, नारदीय, कापिल, वामन, ओशनस, ब्रह्माण्ड, वारुण, कालिका, महेश्वर, साम्ब, सौर, पाराशर, मारीच र भार्गव। यसरी नै स्कन्द, वैवर्त आदि पुराण रे आनन्द रामायणमा पनि उपपुराणहरूको नाम निर्देश गरिएको छ। उक्त 18 उपपुराणहरूमध्ये अन्तिम भार्गव उपपुराणलाई नै गणेश पुराण मानिएको छ। वास्तवमा भृगु ऋषिले राजा सोमकान्तलाई उपदेश गरेको गणेश पुराण लोकमा भार्गव पुराणको नामबाट प्रसिद्ध भयो। पछि आएर गणेश पुराण अथवा विनायक पुराणका नामबाट पनि यसको प्रसिद्धि थपिँदै गयो। महर्षि वाल्मीकिद्वारा प्रणीत आनन्द रामायणमा 18 पुराणहरूको नाम निर्देशन गर्ने क्रममा श्री गणेश पुराणको उल्लेख विनायक पुराणका नामबाट भएको छ। आनन्द रामायणको सूची अनुसार विष्णु धर्मोत्तर, शैव, बृहन नारद, भगवती पुराण, लघु नारद, भविष्य पुराणको षष्ठ वर्ग, भागवत तन्त्र, नारसिंह, रेणुका पुराण, तत्वसार, वायु पुराण, नंदिकेश्वर पुराण, पशुपत पुराण, यम नारद संवाद, हंस पुराण, विनायक पुराण, व्रत, ब्रह्मांड पुराण र विष्णु रहस्य नामक उपपुराण रहेका छन्। तीमध्ये 16 उपपुराण विनायक नामबाट प्रसिद्ध छ। वेदान्तलाई सर्वसाधारणका निमित्त बोधगम्य बनाउने महापुराणको रचना गरियो। महापुराणहरूलाई वेद झैँ प्राचीन मानिएको छ। महापुराणहरूमा छुटेका विषयलाई पूर्ण गर्ने सापेक्ष रूपमा र स्वतन्त्र रूपमा पनि उपपुराणहरूको रचना गरिएको पाइन्छ। आधुनिक विद्वानहरू भारतमा गुप्त शासकहरूको शासनकालमा उपपुराणहरूको रचना भएको कुरा बताउँछन्। हाजरा आदि आधुनिक विद्वानहरूले 11औं शताब्दी र 14औं शताब्दीको बीचमा गणेश पुराणको रचना भएको भनेका छन्। वीर मित्रोदयका रचनाकार मित्र मिश्रले महर्षि याज्ञवल्क्यलाई सम्पूर्ण उपपुराणहरूको ज्ञान थियो भन्ने कुरा बताएका छन्। यसबाट स्मृतिकालमा पनि उपपुराणको उपस्थिति प्रमाणित हुन्छ। कुर्म पुराण र स्कन्द पुराणको सूत संहितामा ऋषिहरूले व्यासका मुखबाट पुराणहरूको श्रवण गरेपछि उपपुराणहरूको लोकमा वचन र विस्तार गरेका हुन् भनिएको छ। मत्स्य पुराणमा उपपुराणहरूलाई पुराणहरूका दोस्रो रूप अथवा पुराणहरूबाट उत्पन्न रचना मानिएको छ। वैष्णव, सौर, शैव, शाक्त र गाणपत्य सम्प्रदायबाट प्रभावित ती उपपुराणहरूमा तत्तत् सम्प्रदायका आचार विचार, व्यवहार, उपासना, वर्णाश्रम धर्म आदिको वर्णन गरिएको पाइन्छ। तिनमा समाज, संस्कृति, इतिहास, धर्म, साहित्य एवं दर्शन सम्बन्धी विचारहरू पनि रहेका छन्। जुन देवतासँगै सम्बद्ध उपपुराण छन् तिनमा ती देवताको आराधना पद्धति व्यक्त भएको हुन्छ रे तदनुसार योग, तप, व्रत, पूजा, तीर्थ महिमा रे देवताहरूको वर्णन गरिएको पाइन्छ। श्री गणेश सम्बन्धी दुईटा मात्र पुराण उपलब्ध छन्, श्री गणेश पुराण रे मुद्गल पुराण। यी दुवै पुराणहरूमा श्री गणेशको अवतार लीलाको विशद चर्चाका साथै श्री गणेशको अनुपम महिमा प्रकट गरिएको छ। गणेश पुराणमा श्री गणेशको उपासनाका अनेक वर्णनहरू प्रकाशित छन् रे यो पुराण गणेश शास्त्र नाम रे गणेश गीता जस्ता महत्वपूर्ण विषयद्वारा अनुप्रमाणित छ। 1.2 श्री गणेश पुराणको सार। श्री गणेश पुराण नैमिषारण्य क्षेत्रमा भएको सूत र शौनकादि ऋषिहरूको संवादबाट आरम्भ हुन्छ। शौनकादि ऋषिहरूले श्री सूतजीबाट 18 महापुराणको श्रवण गरेपछि गणेश पुराणको श्रवण गर्ने इच्छा प्रकट गरे। शौनकादि ऋषिहरूको तीव्र जिज्ञासा रहेको बुझेर श्री सूतले तिनीहरूलाई यो पुराण सुनाएका थिए। गणेश पुराणको प्रवचन गर्ने मनीषीहरू सूचीमा ब्रह्मा, व्यास र भृगु नाम प्रमुख छन्। यस पुराणमा अनेकौं उपासना प्रसङ्ग र कथा प्रसङ्ग रहे पनि केन्द्रीय पात्र भृगु र सोमकान्त हुन्। कुष्ठ रोगबाट पीडित राजा सोमकान्तलाई भृगु ऋषिले श्री गणेश पुराण सुनाएपछि ती राजा रोगमुक्त भई गणेश धाममा प्राप्त भएका थिए। यस प्रसङ्गमा ब्रह्माजीले लोमसलाई रे मूक ऋषिले राजा सवर्णलाई गणेश पुराण सुनाएको तथ्य पनि स्मरणीय छ। पुराणका रचयिता वेदव्यासले गणेशको स्मरण स्वरूप मङ्गलाचरण नगर्नुहुँदा उहाँमा भ्रान्ति उत्पन्न भयो। ब्रह्माजीका सामु पुग्नुभयो। त्यसबेला ब्रह्माजीले व्यासलाई गणेश मन्त्रको उपदेश गर्नुभएको थियो। श्री गणेशको आज्ञा अनुसार सदाशिवले त्रिपुरासुरको वध गर्ने श्री गणेशको आराधना गर्नुभयो। सृष्टिमा विघ्न आइपर्दा ब्रह्माजीले गणेशको स्तुति गर्ने भएको थियो। त्यसबेला तपस्या गरे भन्ने आकाशवाणी भयो। ब्रह्माजीले तप गर्नुभएपछि गणेशको दर्शन पाउनुभयो। शंकरले कुनै दिन महाविष्णुलाई गणेश मन्त्रको उपदेश दिनुभयो। महाविष्णुले पनि मन्त्रानुष्ठानपछि गणेशको दर्शन र वरदान समेत प्राप्त गर्नुभयो। राजा भीमले कमला नामक रानीबाट दक्ष नामक विरूप पुत्र पैदा गरे। विरूप दक्षले मनमा गई मुद्गल ऋषिको उपदेशानुसार आराधना गरेर श्री गणेशको दर्शन पाए। अहिल्याको पतिव्रता धर्म भङ्ग गर्ने इन्द्रले पनि गौतम ऋषिको उपदेशानुसार षडक्षर मन्त्रको जपबाट श्री गणेशको दर्शन पाए। कुमाङ्गलले श्री गणेशको आराधनाबाट दिव्य लोक प्राप्त गरे। यी उपासना खण्डका मुख्य विषय हुन्। सम्मतको अद्भुत तपस्या रे गणेश दर्शन, त्रिपुरासुरको उत्पत्ति, शंखद्वारा श्री गणेशको आराधना एवं शस्त्र नामद्वारा स्तुति जस्ता उपासना खण्डमा निरूपित महिमामय विषय हुन्। पार्वतीद्वारा पार्थिव गणेशको पूजन, पार्थिव पूजाको प्रभाव, शिव पार्वतीको मिलन, भृशुण्डीको महिमा, संकष्ट चतुर्थी व्रत, दुर्वा महिमा, मयूरेशको महिमा जस्ता विषयका साथै यस खण्डमा स्कन्दको उत्पत्ति, स्कन्दलाई व्रत चतुर्थी व्रतद्वारा श्री गणेशको आराधना गर्ने उपदेश एवं व्रत चतुर्थी व्रत विधि निरूपण र लक्ष्य विनायकको उपस्थिति जस्ता विषय पनि महत्त्वपूर्ण छन्। कामदेवद्वारा गणेशको आराधना गरिँदा गणेशले वरदान दिएको प्रसङ्ग र शेषनागद्वारा गणेशको आराधना गरिएका प्रसङ्ग पनि महत्त्वपूर्ण रहेका छन्। उक्त विषयहरूका साथै उपासना खण्डको अन्तमा निम्नानुसार गणेशका 12 नाम मन्त्रहरूको महिमा प्रकाशन गरिएको छ। क्रीडा खण्डमा देवान्तक र नरान्तक दानवहरूको उत्पात हुँदा धर्मको रक्षा र पापको विनाशका लागि कश्यपकी पत्नी अदितिको कोखबाट भगवान गणेशको महोत्कट अवतार भएको वर्णन गरिएको छ। यस खण्डमा श्री गणेशको दैत्यवध रूप क्रीडाले उत्कर्ष प्राप्त गरेको छ। भगवान गणेश काशीराजका साथै काशी पुग्नुहुन्छ। त्यहाँ उहाँले कूप, कन्दर, अन्धकासुर, अब्बासुर, जब्बासुर आदि दैत्यहरूको वध गर्नुहुन्छ। दरिद्र भक्त शुक्ल ब्राह्मणका घरमा भोजन गरी तिनीहरूको उद्धार गर्नुहुन्छ। यसैका साथै सनक र नन्दनलाई दिव्य ज्ञान प्रदान गर्नुहुन्छ। यस खण्डमा विविध कथाको माध्यमबाट समीर मन्दारको महिमा व्यक्त गरिएको छ। यहाँ काशीका ढुण्डीराज गणेश र 7 अवतारमा रहेका 56 विनायकहरूको पनि महिमा व्यक्त गरिएको छ। यस खण्डमा गणेश लोकको वर्णनका साथै विनायक र नरान्तकको युद्ध वर्णन गरी नरान्तकलाई श्री गणेशले विराट दर्शन गराउनु भएको प्रसङ्ग रहेको छ। देवान्तकमाथि नियन्त्रण गरेपछि भगवान गणेश कश्यप आश्रमबाट स्वानन्द भुवनमा पाल्नु भएको विवरण पनि रहेको छ। दैत्यराज सिन्धुको उत्पत्ति, देवताहरूको पराजय र विष्णुको पराक्रम वर्णन गर्ने क्रममा श्री गणेशको मयूरेश अवतारको वर्णन गरिएको छ। चन्द्रासुर, बालासुर, व्योमासुर आदि दैत्यहरूको वधका साथै शलभासुर, शैलासुर आदिको वधको वर्णन पनि गरिएको छ। यसमा पार्वतीले विराट रूपको दर्शन गर्नुभएको वर्णन र पार्वती एवं अदितिका बीचमा गणेशलाई लिएर भएको मानसिक द्वन्द्व पनि चित्रण गरिएको छ। मयूरेश गणेशको नागलोक यात्रा, बगासुरको वध, कमलासुरसँग संग्राम, ब्रह्माजीको गर्भहरण जस्ता विषयहरूको वर्णनका साथै बाल गणेशका विनोदहरूको पनि यहाँ वर्णन गरिएको छ। मयूरेशको सेना र सिन्धु सेनाको युद्ध, कलविकलादि दैत्यहरूको वध र सिन्धुका पुत्रहरूको वध जस्ता विषयहरूको वर्णनका साथै सिन्धुको पराजय पनि देखाएको छ। यसै गरी पर्यन्तमा सिन्धुको वध, श्री गणेशको गण्डकी नगरमा प्रवेश, सिद्धि र बुद्धिका साथै मयूरेश भगवानको विवाह र मयूरेश चरित्रको फलश्रुति पनि बताइएको छ। यस खण्डमा सिन्दुरासुरको उत्पत्ति, पार्वतीको कथा र गजाननको अवतार कथाको निरूपण गरिएको छ। यसमा श्री गणेशले मुसालाई वाहन बनाउनु भएको सन्दर्भ खुलाउनुका साथै सिन्दूर दैत्यका साथै गणेशको युद्ध र सिन्दूर वधको बयान गरिएको छ। 138 अध्यायदेखि 148 अध्यायसम्मका 11 अध्यायमा रहेको श्री गणेश गीतामा सांख्य योग, कर्मयोग, कर्मार्पण योग, योगावर्तीको प्रशंसा, योगावर्तीले बुद्धि योग, वीक्षण योग, क्षेत्र क्षेत्रज्ञ, विवेक योग, उपदेश योग, गुणत्रय, कृति योग जस्ता विषयहरूको निरूपण गरिएको छ। व्यासद्वारा श्री गणेशको दर्शन, व्यासलाई गणेशद्वारा वरदान, सोमकान्तको देवलोक प्राप्ति, भावी धूम्रकेतु अवतारको सूचना, वाराणसीका विनायकहरूको वर्णन रे श्री गणेश पुराण यज्ञको फलश्रुतिका साथै दोस्रो खण्ड समाप्त भएको छ। 1.3 श्री गणेश पुराणको महिमा। सनातन संस्कृतिलाई पलवल गराउने रे आर्ष परम्पराको यथार्थ दिग्दर्शन गराई पुस्ता दर पुस्ता त्यसलाई अग्रसारित गराउने काममा श्री गणेश पुराणको प्रभावकारी भूमिकाको विषयमा कसैको कति पनि विमति हुने छैन। आध्यात्मिक, आदिदैविक रे आदिभौतिक तापबाट सन्तप्त मानिसहरूका लागि यो पुराण सहज बोध्य रे अमोघ फलदायी उपायका रूपमा रहेको छ। यस अतिरिक्त प्रारब्ध परिवर्तन गराउन सक्नु गणेश पुराणको अर्को उल्लेखनीय विशेषता रहेको छ। ब्रह्माजीबाट वेदव्यासले, वेदव्यासबाट भृगुले रे भृगुबाट सोमकान्तले श्रवण गरी लोकमा फैलाइएको यो पुराण चमत्कारी शैलीमा भाग्य परिवर्तन गराउने अमोघ सामर्थ्यका कारण भक्तहरूका माझमा अत्यन्त लोकप्रिय छ। गणेश पुराण श्रवण गरेपछि कुष्ठ रोगले ग्रस्त सोमकान्तले दिव्य देह प्राप्त गरे। खुसीको त्यस अवसरमा आफूलाई पुराण सुनाउने भृगु ऋषिलाई सम्बोधन गर्दै राजा सोमकान्तले भने, हे मुनीश्वर, गणेश पुराण श्रवण गरेपछि म जस्तो कुष्ठरोगी पतित र निन्दित मानिस पनि दिव्य देह पाएर शोभायमान भए। मेरो यस देहका निर्माता माता पिता हजुर नै हुनुहुन्छ। सोमकान्तलाई उत्तर दिँदै भृगुले भने, जन्म जन्मका पुण्यका प्रतापले तपाईले मेरो मुखबाट गणेश पुराण श्रवण गर्ने अवसर पाउनुभयो। तपाई धन्य हुनुहुन्छ, जुन श्रवणबाट आज तपाईको पाप राशि नाश भएको छ। यसरी हेर्दा श्री गणेश पुराण प्रारब्धमा रेखाङ्कित पापलाई नाश गर्न समर्थ रहेछ भन्ने कुरा सोमकान्तको कुष्ठ रोग नाश भई दिव्य देह प्राप्त हुनुले प्रमाणित गर्दछ। नैमिषारण्यमा गणेश पुराणको प्रवचन गरिएका श्री सूतजी शौनक आदि ऋषिहरूलाई भन्दै थिए, हे ऋषिगण, श्री गणेश पुराणको श्रवणबाट अपरिमित पुण्य राशि प्राप्त हुन्छ। ब्रह्माजीले ठूला ठूला यज्ञ याग गर्दा प्राप्त हुने पुण्य र गणेश पुराणको श्रवणबाट प्राप्त हुने पुण्यको तुलना गर्दा गणेश पुराण सुनेको पुण्य चेकिलो देखियो। ते श्री गणेश पुराणको श्रवणबाट प्राप्त हुने पुण्यका सामु अरू व्रत, दान आदि कर्मबाट हुने पुण्य त निम्न कोटिका नै ठहर्छन्।
जुन घरमा श्री गणेश पुराण राखिएको हुन्छ त्यहाँ राक्षस, भूत, प्रेत, बालगृह, बालमारिका आदिको भय हुँदैन रे श्री गणेशले त्यस घरको रक्षा गर्नुहुन्छ। श्री गणेश पुराण पवित्रताको आधार गर्ने रे पद प्रतिष्ठा एवं सामाजिक मान्यता प्रदान गर्ने पवित्र ग्रन्थका रूपमा पनि समावित पुराण हो। सूतजीले शौनक आदि ऋषिहरूलाई भनेका छन्, जसले श्री गणेश पुराणको श्रवण गर्दछ रे एकान्तचित भई श्री गणेश पुराण एवं श्री गणेशको पूजा गर्दछ, त्यस उपासकको दर्शनबाट पतित पापीहरू पवित्र हुन्छन्। त्यस्तो उपासक ब्रह्मा आदि देवताहरूका लागि पनि मान्य बन्दछ। श्री गणेश पुराणको दिनै दिन श्रवण गर्नाले उपासकले अणिमा, महिमा आदि अष्टसिद्धि प्राप्त गर्दछ। त्यस उपासकले कहिले पनि दरिद्रता रे सङ्कट भोग्नु पर्दैन। श्री गणेश पुराणको श्रवण गर्ने साधक पाँच महापाप एवं स्त्री हत्या रे बाल हत्याको पापबाट पनि मुक्त हुन्छ रे त्यसले अन्त्यमा श्री गणेशको सानिध्य प्राप्त गर्दछ। जसले गणेश पुराणमा रहेका गणेशका स्तोत्रहरूको पाठ गर्दछ त्यसका लागि संसारमा कुनै पनि वस्तु दुर्लभ हुँदैन। भाद्र शुक्ल चतुर्थीका दिन भगवान श्री गणेशको पार्थिव पूजन गरी गणेश पुराणको श्रवण गर्ने साधकका सम्पूर्ण मनोरथ पूरा हुने रे त्यस्तो साधकले अन्त्यमा मोक्ष प्राप्त गर्ने कुरा बताएको छ। इक्ष्वाकुलका प्रसिद्ध राजा स्वर्णलाई सन्तान भएनन्। तिनले विधिवत पुत्रेष्टि गरे तर सन्तान प्राप्ति हुन सकेन। फेरि तिनले हरिवंश पुराण लगाए, त्यसबाट पनि सन्तानको मुख हेर्ने रहर पूरा हुन सकेन। एक दिन राजा स्वर्णले मूक नामक महर्षिलाई व्यासासनमा राखी विधिवत गणेश पुराण श्रवण गरे। फलस्वरूप स्वर्णले पुत्र मुख दर्शन गर्ने अवसर पाए। राजा ज्यादै प्रसन्न भए। त्यसपछि उनले आजीवन श्री गणेशको आराधना गरी अन्त्यमा गणेश धाम प्राप्त गरेका थिए। सन्दर्भले श्री गणेश पुराण सन्तान प्राप्तिका लागि अमोघ उपाय भएको तथ्य प्रमाणित गरेको छ। अन्त्यमा श्री सूतले शौनक आदि ऋषिहरूलाई भने, श्री गणेश पुराणको सम्पूर्ण महिमा बताइसक्नु छैन। ब्रह्मा, कुमार र शेषले पनि पूरा पूरा बयान गर्न सक्दैनन् भन्ने अरूको चर्चा नै नगरौ। माथिका विभिन्न सन्दर्भहरूबाट श्री गणेश पुराण पापनाशक, सर्वकामना पूरक, पुण्यदायक, सन्तति प्रदायक, भुक्तिप्रद रे मुक्तिप्रद पनि रहेछ भन्ने कुरा अवगत हुन्छ। श्री सूतले नैमिषारण्यमा श्रोता शौनक आदि समक्ष उक्त विभिन्न प्राप्तिहरूको विषयमा आफ्ना विचार राख्दै भनेका थिए, हे मुनिहरू, तपाईहरूले जुन गणेश पुराणको विषयमा जिज्ञासा राख्ने भएको थियो त्यसको उत्तर मैले दिएँ। लीलामय भगवान श्री गणेशको महिमा व्यक्त गर्ने यो पुराण सबै पाप नाश गर्ने, सबै कामना पूर्ण गर्ने, पुण्य बढाउने, भुक्ति रे मुक्ति दिने रे वक्ता एवं श्रोताको सबै पाप नाश गरी सबै प्रकारका मंगल प्रदान गर्ने पवित्र रचना हो। श्री गणेशको महिमा प्रकाशनका दृष्टिबाट मात्र यस पुराणको उपादेयता छैन, अपितु हिन्दू जातिको सांस्कृतिक इतिहास प्रतिपादन गर्दै प्राचीन कला, भाषा, साहित्य, दर्शन, धर्म, व्रत, तीर्थ र उपासना पद्धतिको यथार्थ जानकारी गराउने आर्ष ग्रन्थको रूपमा पनि यसको अपरिमित महत्व रहेको छ। 1.4 श्री मद्भागवत रे गणेश पुराणको विषयगत समानता। श्री गणेश र गणेश पुराणको विशेषता उजागर गर्ने उद्देश्यले श्रीमद् भागवत रे श्री गणेश पुराणको आधारमा श्री कृष्ण लीला रे श्री गणेश लीलाका समान प्रसंग प्रस्तुत गरिँदैछ। श्री मद्भागवतको दशम स्कन्धमा वर्णित कृष्ण लीलाको गहन प्रभाव गणेश पुराणमा परेको कुरा यस पुराणका विषयवस्तुलाई गम्भीरतापूर्वक अनुशीलन गरेपछि स्पष्ट हुन्छ। वस्तुतः ब्रह्मवैवर्त पुराणमा श्री कृष्ण र गणेशको एक रूपता प्रतिपादन गर्दै तेजस्विताका कारण श्री गणेश कृष्ण समान हुनुहुन्छ। यसैले उहाँ कृष्णका अंशावतार हुनुहुन्छ। अरू देवताहरू षोडश कला अवतार कृष्णका कला हुन्। श्री गणेश कृष्ण रूप हुनु भएकाले उहाँको प्रथम पूजा गर्ने विधान रहेको कुरा बताइएको छ। श्रीमद् भागवतले श्री गणेश पुराणका श्री कृष्ण र श्री गणेशको एकताका प्रतिपादक केही समान प्रसङ्गहरू रहेका छन्। श्रीमद् भागवतमा कंस देवकीलाई मार्न तमसिन्छ अनि श्री गणेश पुराणमा सिन्दुरासुर पार्वतीलाई मार्न तमसिन्छ। श्रीमद् भागवतमा देवकी नन्दन कृष्णलाई जन्मन साथै यशोदाको सूती कागारमा पुर्याइन्छ भन्ने श्री गणेश पुराणमा पार्वती नन्दन गणेशलाई जन्मन साथै राजा वर्ण्यकी रानी पुष्पिकाको सूतिकागारमा पुर्याइन्छ। श्रीमद् भागवतमा कृष्णको प्राण हरण गर्ने उद्देश्यले पूतना आउँछ भन्ने श्री गणेश पुराणमा गणेशको प्राण हरण गर्ने उद्देश्यले विरजा आउँछ। श्रीमद् भागवतमा श्री कृष्णले गोपीहरूका साथै बाल लीला गर्नुभएको छ भन्ने श्री गणेश पुराणमा श्री गणेशले मुनिपुत्रहरूका साथै दिव्य बाल लीला गर्नुभएको छ। श्रीमद् भागवतमा यशोदाले कृष्णका मुखभित्र ब्रह्माण्ड दर्शन गरेको वर्णन पाइन्छ भन्ने श्री गणेश पुराणमा पार्वतीले गणेशका मुखभित्र ब्रह्माण्ड दर्शन गरेको वर्णन पाइन्छ। श्रीमद् भागवतमा कृष्णले सज्जन ब्राह्मण सुदामाको उद्धार गर्नुभएको छ भन्ने श्री गणेश पुराणमा श्री गणेशले सज्जन ब्राह्मण शुक्लको उद्धार गर्नुभएको छ। श्रीमद् भागवतमा श्री कृष्णको वियोगका कारण गोपिनीहरूको व्याकुलता देखाएको छ भन्ने श्री गणेश पुराणमा श्री गणेशको वियोगमा काशीका नरनारीहरूको रुवावासी देखाएको छ। श्रीमद् भागवत अनुसार श्री कृष्णले हजारौं दैत्यहरूको वध गर्नुभएको छ भन्ने श्री गणेश पुराण अनुसार श्री गणेशले हजारौं दुर्जय दानवहरूको वध गर्नु भएको छ। श्रीमद् भागवतमा श्री कृष्णले ब्राह्मण पत्नीहरूसँगै भोजन मागेर मित्रहरूलाई दिनुभएको छ भन्ने श्री गणेश पुराणमा श्री गणेशले गौतम ऋषिको भोजन ग्रहण गरी बोका बाल मित्रहरूलाई खुवाउनु भएको छ। यस्ता कतिपय श्रीमद् भागवत र गणेश पुराणमा समान सन्दर्भमा प्रस्तुत गरिएका दृष्टान्तहरूलाई यहाँ पाठकहरूको जानकारीका लागि प्रस्तुत गरिँदैछ। श्री कृष्ण र श्री गणेशका दिव्य बाल लीला। श्री कृष्णको दिव्य बाल लीला। श्री मद्भागवत महापुराणको दशम स्कन्ध श्री कृष्णका अद्भुत विलक्षण र दिव्य लीलाद्वारा अनुप्रमाणित छ। दशम स्कन्धका प्रत्येक अध्यापकका प्रत्येक पद्य श्री कृष्णको हृदय सौन्दर्यबाट चमत्कृत छन्। विशेषतः यस अध्यायका विषयवस्तुमा श्री कृष्णको मुरली ध्वनि ब्रह्म तत्वको वंशी ध्वनि मिश्रमान अनुभूति गोचर हुन्छ। श्री कृष्णले आफ्नी आमा यशोदालाई ब्रह्माण्ड दर्शन गराउनु भएको छ। मुस्कान छर्दै प्रीतिपूर्वक ग्वाल बालहरूसँगै गाई चराउनु भएको छ। समग्र दृष्टिलाई अन्तर्धान गराई रमिता हेर्न चाहने ब्रह्माजीलाई हतप्रभ तुल्याउँदै उस्तै नयाँ सृष्टिको रचना गर्नुभएको छ। आफ्नो यज्ञ भङ्ग गरिएको घटनाबाट रिसाएका इन्द्रले प्रलयकाल समान घोर वर्षा गराई व्रजभूमिलाई जलमग्न तुल्याउँदा बालकृष्णले आफ्ना हातको कान्छी औँलाले गोवर्धन पर्वत धारण गरी व्रजवासीलाई सुरक्षा प्रदान गर्नु भएको छ। उहाँले लीलै लीलामा वक्तासुर, बकासुर, अधासुर, धेनुकासुर, प्रलम्बासुर, अरिष्टासुर, केशी, चाणुर, मुष्टिक, कंस आदि खलनायकहरूको वध गरी त्यहाँका नरनारीहरूलाई अमन चैन प्रदान गर्नु भएको छ रे संसारलाई शान्ति, सदाचार एवं मङ्गलद्वारा मान्य तुल्याउनु भएको छ। श्री गणेशको दिव्य बाल लीला, श्री गणेश पुराणको क्रीडाखण्ड, श्री गणेशका महोत्कट, मयूरेश्वर एवं गजानन अवतारका विचित्र बाल लीलाका कारण अनिवर्चनीय आनन्दको केन्द्रबिन्दु बनेर रहेको छ। अदिति रे कश्यपमा पुत्रका रूपमा महोत्कटको नामबाट अवतार लिने हुने बाल गणेशले बाल लीलाको क्रममा आफूलाई विष्णु, शिव, सूर्य, शक्ति र गणेशका रूपमा परिणत गराई दर्शन दिएर गन्धर्वहरूको भ्रम हटाउनु भएको छ। ब्रह्मा एवं इन्द्रको घमण्ड तोड्नु भएको छ। काशीराजका साथमा काशीमा गई दिव्य बाल लीला देखाउँदै कुपासुर, कन्द्रासुर, देवान्तक र नरान्तक जस्ता दैत्यहरूको संहार गर्नुभएको छ। भृशुण्डी जस्ता परम भक्तलाई आफू जस्तै तुल्याएर उनले चाहना गरेको दशबाहु स्वरूपमा दर्शन दिई कृतार्थ तुल्याउनु भएको छ। श्री गणेशले शुक्ल ब्राह्मणको निष्ठा र समर्पणमा आधारित तीव्र भक्तिबाट पग्लिएर विचित्र ऐश्वर्य प्रदान गरी उनलाई आनन्दमा डुबाउने भएको छ। उहाँले सनद सनन्द जस्ता ज्ञानीहरूमा देखिएको अभिमानको अङ्कुरलाई चिम्टी सर्वत्र आफूलाई देखाएर तत्त्वबोध गराउनु भएको छ। अन्धकासुरद्वारा काशीमा दिउँसी घनघोर अन्धकारको सिर्जना गरिएपछि अम्बासुरद्वारा भीषण वर्षा गराई काशीलाई जलमग्न तुल्याउने काम भएको थियो। त्यसपछि तुङ्गासुरद्वारा विशाल पर्वतहरूको सृष्टि गरी तिनलाई उचालेर प्रहार गरी काशीलाई धुलो पिठो बनाउने प्रयास गरियो। त्यस बेला बाल गणेशले आफूलाई स्थूलकाय चरो बनाउने भयो रे काशीको माझमा ठूलो वटवृक्ष खडा गर्नुभयो। बाल गणेशले वटवृक्षको टुप्पामा चराको रूप रहेर आफ्नो प्रकाश काशीमा वितरण गर्नुहुँदा काशी प्रकाशमान भयो। अन्धकासुरले फैलाएको अन्धकारलाई चिरेपछि चराको रूपमा रहनुभएका श्री गणेशले अम्बासुरद्वारा वर्षा गराई फैलाइएको पानी आफ्नै ढुँडले पान गरी काशीको जलराशि सुकाउनु भयो। विशाल पर्वत राशि खडा गरेर काशीवासीहरूलाई यताउति जान अवरोध पैदा गर्ने तुङ्गासुरले खडा गरेका पर्वतहरूको मैदान गरी उहाँले ती तिनैपट्टि दानवहरूलाई जोड्ने आकाशमा पुर्याई भूमिमा पछारेर निष्प्राण तुल्याउनुभयो। महोत्कट अवतारको लीला समेटेर स्वानन्द धाममा पुग्नुभएका श्री गणेशले दैत्यराज सिन्धुको अत्याचारबाट संसारलाई मुक्त दिलाउने पार्वती परमेश्वरका पुत्रका रूपमा मयूरेश्वर नामबाट अवतार लिएर विलक्षण बाल लीला देखाउँदै बृहद्रासुर, बालासुर, व्योमासुर, कमठासुर, सल्बासुर, शैलासुर, वर्कासुर आदि दानवहरूको वध गरी धर्म र सत्यको रक्षा गर्नुभयो। तेस्रो गजानन अवतारमा पार्वती परमेश्वर एवं पुष्पिका वर्णिका पुत्रका रूपमा अवतार लिएर दुर्जय दानवहरूको वध गर्दै राजा वरेण्यलाई गणेश गीताको उपदेश गर्नुभयो। श्री कृष्णको बाल लीला रे श्री गणेशको बाल लीलाको स्पन्दन रे मर्म एउटा भए तापनि श्री कृष्णको बाल लीलामा गोपिनी जस्ता नारी पात्र पनि सम्मिलित छन्। तर श्री गणेशको बाल लीला भन्ने वासना निर्मुक्त, सात्विक रे विलक्षण छ। कलेवरको आधारबाट हेर्दा पनि श्री मद्भागवतको बाल लीला अध्यायमा समेटिएको छ भन्ने श्री गणेशको बाल लीला गणेश पुराणको क्रीडाखण्ड 155 अध्यायमा वर्णन गरिएको छ। कंसद्वारा देवकी रे सिन्दुरासुरद्वारा पार्वतीको वध गर्ने प्रयास, कंसद्वारा देवकीको वध गर्ने प्रयास। श्रीमद्भागवत महापुराणको दशम स्कन्धमा देवकी एवं वसुदेवको विवाह प्रसंग रहेको छ। विवाह सम्पन्न भएपछि दाजु कंसले देवकीलाई साथमा राखी घरमा पुर्याउने रथ हाँकिरहेको थियो। त्यसबेला अचानक कंसलाई आकाशवाणी भयो, हे मूर्ख, तैं जुन बहिनीलाई घरमा पुर्याउन रथ हाँकिरहेको छस्, उनको आठौं गर्भबाट पैदा हुने बालकले तेरो वध गर्नेछ। यस्तो आकाशवाणी सुनेपछि डराएको कंसले बहिनी देवकीलाई मारिदिएपछि बालक नै पैदा हुँदैन भन्ने विचार गरेर उनलाई मार्नका लागि हातमा तरबार लिएर केशमा समात्यो। यो देखेर देवकीको हत्या नगर्ने वसुदेवले अनुनय गर्नुका साथै आठौँ गर्भको बच्चा पैदा भएपछि कंसलाई सुम्प्ने वाचा गरेपछि देवकीको रक्षा भयो। सिन्दुरासुरद्वारा पार्वतीको वध गर्ने प्रयास। गणेश पुराणको क्रीडाखण्डमा सिन्दुरासुरद्वारा पार्वतीको वध गर्ने प्रयासको वर्णन गरिएको छ। एक दिन राजसभामा सिंहासनसीन दानवहरूको राजा सिन्दुरासुरले सभासदहरूसँग भनेको थियो, अहिले स्वर्ग, पृथ्वी र पातालमा समानको वीर योद्धा कुनै नभएकोले मेरो पराक्रम व्यर्थ भयो। त्यसबेला त्यसले आकाशवाणी सुन्यो, हे मूर्ख, तँ किन व्यर्थ बकवास गरिरहेको छस्? तँलाई युद्धको मैदानमा बिरालोले मुसो खेलाए झैँ खेलाएर मृत्युको गाँस बनाई विदा गर्ने वीर बालक पार्वतीको कोखबाट पैदा भएको छ। त्यो बालक अहिले राजा वरेण्यको दरबारमा पुगेको छ। अनन्त लीलामा त्यो बालक शुक्ल पक्षको चन्द्रमा झैँ बढिरहेको छ। यस्तो आकाशवाणी सुनेपछि रिसाएको सिन्दुरासुरले पार्वती बस्नुभएको हरियाली वनमा पुगेर प्रसूति कक्षमा नजर लगायो। त्यहाँ बालक नदेखेर गोजी देखिँदै मनै मन भन्न लाग्यो, आकाशवाणी झुटा हुँदैन, पार्वतीको छोराले मलाई अवश्य मार्नेछ। अहिले बालक देखिएन, पैदा नभइसकेको पनि हुन सक्छ अथवा त्यो भविष्यमा पैदा हुन सक्छ। त्यसकारण म पार्वती नै मारिदिन्छु। उनलाई मारेपछि जरो नै काटिनेछ। यसरी विचार गरेर सिन्दुरासुरले हातमा खड्ग लिई पार्वतीको शरीरमा प्रहार गर्ने लागेको बेला सिन्दुरासुरका सामु चतुर्भुज बाल गणेश देखिनुभयो। दुवै पुराणका आख्यानहरूमा दुराचारी दानवराजले अवतार पुरुषका माताहरूलाई मार्ने प्रयास गरेको देखिन्छ। तिनीहरूको कुत्सित प्रयासलाई दिव्य दिव्य प्रकृतिका सज्जन रे दिव्य प्रकृतिका अवतार पुरुषले विफल तुल्याएका छन्। सादृश्य प्रसङ्गले श्री कृष्ण रे श्री गणेशको एक रूपतालाई प्रमाणित गर्दछ। देवकी नन्दन श्री कृष्ण रे गौरी नन्दन गणेशको अन्यत्र लालन पालन। नन्द रे यशोदाको घरमा श्री कृष्ण कंसद्वारा कारागारमा थुनाएकी देवकीले भाद्र कृष्ण अष्टमीका दिन 16 कलाका श्री कृष्णलाई पैदा गरिन्। कंसबाट डराएका वसुदेवले तत्कालै श्री कृष्णलाई नन्द र यशोदाको घरमा पुर्याएर भर्खरै सुत्केरी भएकी यशोदाको काखमा सुताए। त्यसपछि यशोदाबाट पैदा भएकी भगवती जोगमायालाई लिएर मथुरातर्फ फर्किए। श्री कृष्णको लालन पालन यशोदा र नन्दले गरे। सम्पूर्ण कृष्ण लीलामा नन्द बाबा र यशोदाले माता पिताको रूपमा सम्मान र श्रद्धा प्राप्त गरेका थिए। पुष्पिका र वरेण्यको घरमा श्री गणेश पार्वतीबाट भर्खरै गजाननका रूपमा पैदा हुन भएका श्री गणेशले आफ्ना पिता शिवजीसँग निवेदन गर्ने भन्नुभयो, हे भगवान, म हजुरको पुत्र भएर पैदा भएँ। मैले माहिष्मतीका राजा वरेण्य र तिनकी रानी पुष्पिकालाई छोरोको रूपमा पैदा हुने वचन दिएको थिएँ। त्यति बेला पुष्पिकाले बालक पैदा गरेकी छिन् र उनी मूर्छित अवस्थामा रहेकी छिन्। त्यस बालकलाई राक्षसहरूले अपहरण गरिसकेका छन्। त्यसले अब छिटै प्राण त्याग गर्नेछ। पुष्पिका होसमा नआउँदै हजुरले मलाई त्यहाँ पुर्याउनुहोस्। यसरी पुष्पिकालाई आफ्नो बालक चोरीको थाहा हुँदैन रे गजानन बालकलाई मैले नै पैदा गरेको भन्ने विश्वास हुन्छ। त्यसरी नै हजुरले मलाई त्यहाँ पुर्याउनुहोस्। श्री गणेशको प्रार्थना सुनेर भगवान शिवजीले नन्दीकेश्वरलाई श्री गणेशले भनेका कुरा सम्झाई पुष्पिकाको प्रसूति कक्षमा पुर्याउनु आदेश दिनुभएपछि उनले छिटै श्री गणेशलाई त्यहाँ पुर्याए। यसरी श्री गणेशको लालन पालन अन्यत्र भयो। अब दुवै आख्यानलाई हेर्दा श्री कृष्णलाई नन्दको घरमा र श्री गणेशलाई वरेण्यको घरमा पठाएका घटनाहरूमा समानता पाइन्छ। पूतनाद्वारा श्री कृष्णको रे विरजा एवं शतमहिषाद्वारा श्री गणेशको हत्याको प्रयास, पूतनाद्वारा श्री कृष्णको हत्या गर्ने प्रयास, बालक रूप श्री कृष्णद्वारा भयभीत कंसले उहाँलाई मार्नका लागि पूतना नामक राक्षसलाई प्रयोग गरी व्रजभूमिमा रहेका बाल बालिकाको हत्या गर्ने पठाएको थियो। बाल बालिकाको हत्या गर्न पल्किएकी डरलाग्दी पूतना अत्यन्त सुन्दरी बनेर श्री बालकृष्ण खेलिरहेको ठाउँमा आएकी थिए। श्री कृष्ण भूमिमा खेलिरहनु भएको थियो। त्यसले एक्कासी काखमा राखी स्तन चुसाउन थाली। बालक श्री कृष्णले पूतनाको दुराशय तत्काल थाहा पाउनुभयो। उहाँले स्तनपान गर्ने क्रममा दुधका साथै त्यसको प्राण पनि खिचेर पिउनुभयो। त्यसको विकराल शरीर भूमिमा फेलियो। श्री कृष्णले बालगातिनीको प्राण लिएर त्यस क्षेत्रका बाँकी बालक बालिकाको सुरक्षा गर्नुभयो। विरजाद्वारा बाल गणेशको हत्या गर्ने प्रयास। श्री गणेश अदिति रे कश्यपका पुत्रका रूपमा महोत्कट नाम लिएर पैदा हुनुभएको थियो। उहाँ भुइँमा सुतिरहनु भएको बेला भालो झैँ दाँत भएकी रे गुफा झैँ नाक भएकी बच्चाहरूलाई मार्ने विरजा नामक राक्षसी आइपुगी। त्यसले बाल गणेशलाई निलेर पेटभित्र पुर्याएपछि उहाँले त्यसको मनसाय बुझ्नुभयो रे आफ्नो आकार बढाउन थाल्नुभयो। श्री गणेशको आकार विशाल हुँदै गएपछि त्यो राक्षसी आत्तिन थाली। उहाँ आफ्नो बढेको आकारद्वारा त्यसको पेट फुटाएर बाहिर निस्किनुभयो। त्यति बेला नै विरजा पनि प्राण त्याग गरी भुइँमा ढलेकी थिए। समाजमा अशान्ति मचाउने दुष्ट राक्षसीको वध गरेर श्रीकृष्णले लोक कल्याण गर्नुभयो। सतमायसाद्वारा श्री गणेशको हत्या गर्ने प्रयास। गौरी शङ्करका प्यारा पुत्रका रूपमा पैदा हुनुभएका बाल गणेशले खेल खेलमा व्योमासुरको वध गर्नुभएपछि व्योमासुरकी बहिनी सतमाहिषा सोह्र श्रृङ्गारले सजिएर पार्वतीको निवासमा पुगेकी थिए। त्यहाँ उसले आफ्नो मिठो बोलीद्वारा सबैलाई विश्वासमा पारेर बालक गणेशलाई काखमा राखेर गालामा चुम्बन गर्न थाली। बालक गणेशले तुरन्तै त्यसको दुराशय थाहा पाउनुभयो र त्यसलाई कानमा समाती भुइँमा पछार्नुभयो। त्यो पर्वताकार भएर लडिरहेकी थिए। श्री गणेशले यसरी खेल खेलमा सतमाइसीको वध गरी पृथ्वीको भार हरण गर्नुभयो। बाल मारिकाहरूलाई मारेर बालक बालिकाहरूको सुरक्षा गर्ने अवतार लीलामा आधारित तिनैवटा कथाहरूको मर्म एउटै देखिन्छ। यशोदा रे पार्वतीद्वारा श्री कृष्णले श्री गणेशको मुखभित्रै ब्रह्माण्ड दर्शन। यशोदाद्वारा श्री कृष्णको मुखभित्र ब्रह्माण्ड दर्शन। एक दिन माता यशोदाले आफ्ना प्यारा छोरा श्री कृष्णलाई, बाबु कृष्ण, तिमीले माटो खाएको शिकायत आएको छ, यो बानी राम्रो होइन, अब यस्तो गर्ने हुँदैन भनी उपदेश दिँदा श्री कृष्णले बाल स्वभाव अनुसार भन्नुभयो, आमा, मैले माटो खाएको छैन, जसले मेरो शिकायत गरेका छन् ती डटुवा हुन्। कृष्णका कुरा सुनेर माता यशोदाले बाबु गर्त भनिन्। अनन्त ऐश्वर्य रे सामर्थ्यका धनी श्री कृष्णले आमाको आज्ञा अनुसार मुख खोल्नुभयो। यशोदाले श्री कृष्णको मुखभित्रै चराचर सहित सम्पूर्ण ब्रह्माण्डको दर्शन गरिन्। त्यसपछि श्री कृष्णको अद्भुत लीला सम्झेर ती विस्मित एवं मोहित भइन्। पार्वतीद्वारा श्री गणेशको मुखभित्र ब्रह्माण्ड दर्शन। आमा पार्वतीले बालक गणेशलाई आफ्नो पीठबाट भुइँमा ओह्राल्नुभयो। भुइँमा ओर्लिएका श्री गणेश एकाएक बेहोस भई पल्टिनु भएको थियो। उहाँलाई पटक पटक हाई लागिरहेको थियो। आफ्नो प्यारा पुत्रलाई बेहोसीको हालतमा हाई गरिरहेको देखेर नजिकै आई हेर्दा हाइया कारण खुल्ला भएको श्रीकृष्णको मुखभित्र चराचर सहित सम्पूर्ण ब्रह्माण्डको दर्शन गर्दा भयभीत र विस्मित बनेकी पार्वती मूर्छित हुनुभयो। मूर्छाबाट ब्युँझेपछि उहाँले आँखा चिम्लेर भगवान शिवजीको ध्यान गर्नुभयो। आँखा खोल्दा उहाँको सामु बाल गणेश पहिले झैँ खेलिरहनु भएको थियो। उक्त दुवै प्रसङ्गले मुखभित्र ब्रह्माण्ड दर्शन गराउने दुवै अवतार पुरुषको सात्विक एकरूपता प्रकाशित गर्दछन्। श्री कृष्ण र श्री गणेशको भक्त वात्सल्य, श्री कृष्ण र सुदामाको अनिवर्चनीय प्रेम। सुदामासँगै उनकी पत्नीले तपाईले श्री कृष्ण मेरा बाल सखा हुन् भन्नुहुन्छ, हामी यस्ता दीन र हीन छौँ, एक पटक द्वारका पुगेर भेट गरे ते हुन्थ्यो नि भनिरहिन्। श्री कृष्णमा अपार भक्ति गर्ने तर आफ्ना लागि केही नचाहने सुदामा बन्नी द्वारका जाने संकोच मानिरहेका थिए। पतिव्रता पत्नीले साह्रै आग्रह गरे पछि वचन हार्न नसकेर सुदामा आफ्नी पत्नीले दिएको चिउरा रुमालमा पोको पारी द्वारका गए। रुक्मिणी सहित श्रीकृष्णले सुदामाको स्वागत सत्कार एवं पूजा गर्नुभयो। सुदामा दंग परे, सकुचाएर लजाए पनि। श्रीकृष्णले मनै मन भन्नुभयो, आफ्नी पत्नीको आग्रहका कारण उनले चिताएको प्यारो काम गराउन बिचरा सुदामा मेरो नजिकमा आइपुगे। अब म यिनलाई आफ्नो शक्तिबाट देवताका लागि पनि दुर्लभ सम्पत्ति प्रदान गर्नेछु। यसरी विचार गरेपछि श्रीकृष्णले सुदामाको हातमा रहेको चिउराको पोको हेरी यो के ल्याउनु भयो भनी खोज्नुभयो। एक गाँस चिउरा चपाएर निल्नु भएपछि श्रीकृष्णले भन्नुभयो, आहा, मेरो बाल सखा कति मिठो र कति स्वादिष्ट चिउरा उपहारमा ल्याउनु भएछ, म तृप्त छु र सन्तुष्ट छु। यसरी सम्मानित भएका सुदामा केही दिन द्वारका बसेर भगवानसँग विदा लिई रितै घर फर्किए। घरमा आउँदा कुटीमा जेनतेन निर्वाह गरी जिन्दगी गुजारिरहेका सुदामा संसारका सर्वोत्तम ऐश्वर्यशाली एवं भाग्यशाली पुरुष भइसकेका थिए। शुक्लको श्री गणेशमा अनिवर्चनीय भक्तिभाव र श्री गणेशको शुक्लमाथि परम करुणा। काशी नगरीमा रही अद्भुत बाल लीलाद्वारा सबै नरनारीहरूलाई मन्त्रमुग्ध तुल्याउने उनी बाल गणेशलाई सबैले स्वागत एवं अभिनन्दनका लागि आफ्नो आफ्नो घरमा आतिथ्य ग्रहण गर्ने अनुरोध गरिरहेका थिए। श्री गणेश बनी काशीको सीमान्त गाउँमा कुटी बनाएर आफ्नो आराधना गरिरहेका।